ढाका टोपीमा क्या खतरा देखिदिएको हो। आमामामामा। बल गर, बल गर। मच्छो पोखरी। Hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म लगायत साथीहरू हामी चाहिँ पारी बजार लाग्दैछ, त्यही भएर आज हामी बजार जाँदैछौँ। अनि साथीहरू चाहिँ अगाडि पर्खेर बसिराखेको छ, म चाहिँ यहाँ रेडी भएर अब हिँड्नै लागिसकेको छु। अघि कल गरेको गरेकै छ होइन, किन ढिलो गरेको भनेर। सो अब चाहिँ म पनि हिँड्छु। अनि आज चाहिँ हामी सबैजना बाइकमा जान्छौँ र आज चाहिँ म तपाईँहरूलाई गाउँको बाटोको अवस्थाहरू पनि देखाउनेछु। र बिचमा हाम्रो यो चिचिला गाउँपालिकाको एकदमै सुन्दर धार्मिक तथा पर्यटकीय क्षेत्र मत्स्य पोखरी पनि देखाउनेछु। सो आजको भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हाम्रो गाउँको चाहिँ बाटो यस्तो छ साथीहरू होइन, आमामामा टोलीहरूले पर्खिराखेको छ मलाई चाहिँ। बा कहिले भर्खरै पहिरो गयो कि क्या हो। आमामामा बाटो कस्तो छ क्या ला। टोलीहरू कहाँ छ त? आज त मलाई त मार्नै भयो नि त। यस्तो त बाटो आमामामा, हाम्रो चाहिँ यो गाउँको चाहिँ हाइवे बाटो हो नि त साथीहरू। टोलीहरूले चाहिँ यहाँ पर्खिराखेको रहेछ। आज हाम्रो पारीको यात्रा। आमा ढाका टोपीमा क्या खतरा देखिदिएको हो। आमामामामा। साथीहरू यो ओ my God, ओ बगेको बगेकै गर्छ त यार। मेरो क्यामेरा झर्नु बेर लाउँदैन नि यस्तोमा त। आमामा थथर्किएर बा झऱ्यो भने त अनि म त बा ओ my God, या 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 छोड्दे जाछु। टोलीहरूले पर्खेको भए चाहिँ हुने भन्ने चाहिँ लागेको हो मलाई। यस्तो छ नि होइन। बा हाम्रो गाउँको यो सबै बाटो चाहिँ पिच हो। यहाँ चाहिँ एकदम अफरोड छ है फेरि, एउटा यस्तो डेन्जर टर्निङ ठाउँमा होइन, यस्तो यस्तो अफरोड छ, यस्तो छ होइन अफरोड। आमामामा यो चाहिँ हाम्रो अफरोड बाटो हो। सल्ल बग्यो। आमामामामामामा। अब चाहिँ हामी खोला आइपुग्यौँ, चाहिँ वरङ खोला आइपुग्न आँट्यौँ होइन। कृषि मेला चाहिँ कस्तो लागिराखेको छ होइन, म पनि फर्स्ट टाइम आउँदैछु। अनि टोलीहरूले चाहिँ मलाई पर्खेन। उफ यस्तो अवस्था छ बाटो, आमामा पहिरो झरेर होइन। यहाँ चाहिँ आमामामा यो खोलामा चाहिँ यस्तो डेन्जर छ नि।
अप्ठ्यारो छ भने ओर्लिन्छ न।
ओ यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ होइन, टोलीहरू
जान त जान सक्छ, भिज छ क्या यता छ।
लास्टै अप्ठ्यारो छ। मैले टोलीलाई ओह्रालिसकेको छु। आमामामा यार यो बाटै हो त, खोलामा चाहिँ बाटो हुन्छ बा। ल ठिक छ, केही छैन, जाने हो। गयो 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 गयो। ओइ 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 उक्ल्यो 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 उक्ल्यो। आमामामामामामामा। हो के गरेको त?
बा
एउटा फायर प्लग त बाहिर पो रहेछ माछा मेरो।
कसको?
ट्याट्याट्याट् किन गएको भने त्यो पछाडिको फलाममा हान्दो रहेछ अनि चल्दो रहेछ। अघि यसो उठाएर हेरेको थिएँ, लगाउनु बिर्सेको। बाहिर उठ्ला।
बाटो चाहिँ केले यस्तो दामी बनाएको हो? आमामामामा, के कम हो, के कम हो। ओ my God. ओ ओ ओ ओ ओ ओ या या। अरे ल हेर्नुहोस् है, वाउ,
कपालले पनि गएको होला नि त कपाल जान। ऊ तिनजना भन्छ त, ऊ एकजना भन्छ।
दामी दामी दामी। यहाँ चाहिँ बाटो बनाउँदै थियो होइन?
बाटो बनाएको हो।
बाटो बनाउँदै थियो, यहाँ चाहिँ बाटो बनाए जस्तो छ। यहाँ अब हेरौँ कतिको सुधार छ पहिलाको भन्दा, आशा चाहिँ गरौँ।
गरेको
ओ ओ ओ ओ ओ पिच बाटो, पिच बाटो, आमामामामा, या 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 टुक, आमामामा, यस्तो बाटो,
बनाइसकेको छ नि त बाटो यो त।
गाउँघरको पिच बाटो चाहिँ यही हो साथीहरू। आची एउटै बिना जुत्ता भिज्यो मेरो। ल आच्छी। अनि यस्तो बाटोमा हिँड्नु चाहिँ लास्टै मजा आउँदो रहेछ। ए मेरो झन् भिजेर सबै गइसक्यो अब। ल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ मच्छे गाउँ। यो चाहिँ एकदम गुरुङ बस्ती भएको एरिया हो होइन, देख्न सक्नुहुन्छ मच्छे गाउँ। यहाँ यो बाटोको अवस्था त अब के भनिराख्ने होइन तपाईँहरूलाई। आइया आइया
उयोले फालेको।
आमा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 , ए तान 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 तान, के भयो के भयो के भयो? अरे अरे अरे, मेरो हिरोले तान्दैन त हौ, तान्न यार, तान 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 तान। ओ ल ल तान्दै। हामी चाहिँ अहिले मच्छे भन्ने ठाउँमा आइपुग्यौँ होइन। हामी चाहिँ सरसरी जान्छौँ। यो चाहिँ मच्छे पोखरी, जुन पोखरी छ होइन, त्यही पोखरी गाउँ हो। पोखरी पनि म तपाईँहरूलाई अब देखाउने हाल्छु। अनि अब हामी पोखरी अगाडि देख्न सक्नुहुन्छ। ओइ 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 ओइ, पोखरी जाउँ है एकछिन, पोखरी जाउँ है उतापट्टिबाट।
चाहिँ अब ठुलै खोला तर्नुपर्छ होइन।
छ नि त
ओइ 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 ओइ, जुत्ता त छिर्यो, मेरो जुत्ता त केही बाँकी रहेन नि हौ। पोखरी जाऊ,
भरे आउँदैन फर्किनु।
हामी चाहिँ पोखरी चढ्छौँ। दुई भाइ चाहिँ गयो होइन। ओइ मच्छो पोखरी। छोड्दैन।
उचाल न उचाल।
यति बेला चाहिँ हामी मत्स्य पोखरीमा छौँ होइन। यो चाहिँ पोखरी हो, एकदमै सुन्दर पोखरी रहेको छ। सो देख्न सक्नुहुन्छ। अनि एकदम यो बेलाको मौसममा त झन् एकदम क्लियर होइन, हरियो। यो भित्र चाहिँ माछाहरू धेरै छ। सो त्यही हो। अब यहाँ चाहिँ शुक्ल पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमाको दिन चाहिँ यहाँ मेला लाग्ने गर्दछ। सो मैले यति देखाएँ। अब चाहिँ हामी फेरि उता मेलातिरै जान्छौँ। सो हेरौँ कस्तो मेला लागिराखेको छ। अगाडि साथीहरूले पर्खिरहेको छ, हामी चाहिँ यता आएको थियौँ। अब फेरि हामी उतैतिर लाग्छौँ है त। चिनेको मान्छे भएर हो। आमामा बाटो चाहिँ यहाँ पनि अलिकति मर्मत गरेको जस्तो देखियो। आज चाहिँ लडियो क्या, लडियो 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 लडियो। यहाँ चाहिँ पिच बाटो बनाउँदो रहेछ। सो आउने साल चाहिँ हाइवे हुन्छ होला यो बाटो पनि। तर अहिले त राम्रै रहेछ यतिको बाटो, हाम्रो हाइवे बाटो एकदम पिच बाटो हो यो। यतिको बाटोमा हिँड्नु पाउनु भनेको त हाम्रो लागि भाग्यको कुरा हो होइन। यस्तो छ बाटो चाहिँ। आमामा केटाहरूले यहीँबाट गाडी खसाइदिएको होइन। ल ल ल ल ल, आजको यात्रा चाहिँ बबालै भयो होइन। अरे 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 आया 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 आया। हामी चाहिँ अघि आइपुगेको होइन। त्यस पछाडि साथीहरू पर्खिँदा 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 गर्दाखेरि चाहिँ अहिले भर्खर टोलीहरू आइपुगेको छ। अनि यहाँ बाइक बिग्रियो भन्दैछ साथीहरू, बाइक बनाउने काम गर्दैछ। अनि हामी चाहिँ धेरैजना छौँ आज चाहिँ। सो अब हामी चाहिँ जानुपर्ने हो परतिर हो, अझै परतिर ऊ परतिर। अनि अब चाहिँ हामी यहाँ एकै ठाउँ सबैजना एकमुष्ट भएर जानेवाला छौँ। लु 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 हिँड्नु न, लु हिँडौँ हिँडौँ। अब चाहिँ हामी फाइनल्ली मेलातर्फ लाग्दैछौँ होइन, सबैजना टोलीहरू। अब चाहिँ कोही अगाडि कोही पछाडि छैन। ल ल ल ल, यहाँ अगाडि चाहिँ सोल्टी सोल्टिना पुरै एउटा बाइकमा। ल आइज
तिमीहरू पनि पो रहेछ।
बजार जानेहरू त कति हो कति होइन। आमामामामामामा हो। ल ल ल ल, आइया आइया, यो चाहिँ हो के असली बाटो भनेको चाहिँ। आमा ओइ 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 ओइ, असली बाटो।
बाटो। आमामामामामामामा, मैजारे मेला त राम्रै हुन्छ कि क्या हो त? मैजारे मेला। ए बिस्तारै बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै बिस्तारै।
के हो अनि त्यसै साथीहरू भुइँको गाडी।
आमामामामामा हो, टोलीहरू कहाँ छोडियो कहाँ छोडियो। हामी चाहिँ पुग्न आँट्यौँ होइन, कोही चाहिँ अगाडि पनि छ। अनि फाइनली मेला चाहिँ कस्तो छ त होइन, अब मलाई लाग्छ खासै ठुलो चाहिँ छैन होला, सबै मान्छे यता पोखरीतिर लागेको जस्तो देखिन्छ होइन। अब यहाँ भाइहरू मेला भर्ने मान्छेहरू खासै मेलातिर चाहिँ होइन, अर्कोतिर चाहिँ जस्तो छ। सब टोलीहरू फर्किसक्यो त, के हो यति चाँडै मेला लाग्छ? हामी चाहिँ पारीको टोली देवीटारे टोली। सो आज यो 4 नम्बर वडाको कृषि मेला लाग्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो टोली चाहिँ यहाँ हो। बजार चाहिँ छ खतरा ठुलो हुँदो रहेछ। ओ
हामी आएपछि पो बजार भिड भएको जस्तो भयो त हौ।
हामी चाहिँ फाइनल्ली यो मेला लाग्ने ठाउँमा आइसकेको छौँ होइन। सो अब हामी चाहिँ देवीटारे टोलीले आज एकदम भरपुर इन्जोय गर्नेवाला छौँ। सो त्यसको लागि चाहिँ अब के खाने के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो मुदिर दिनेश कुमार देङसाले चाहिँ यहाँ पैसा कलेक्सन गर्दै हुन्छ। अब
लगाउँदै गर्न अहिले म दिन्छु। लगाउँदै गर्न दिन्छु।
ओ निक्ल्यो निक्ल्यो। अरे
मेरो कहाँ खस्यो एउटा त बुहारीले त खसाइहाल्यो।
यो सरुवा र मासुको लागि
आउँदा हौ परबाट आउँदा घरमा
ल यहाँ चाहिँ अब पैसा उठाउने काम
यो मासु खाँदैन भैँसी
घरमै
हुँदैछ होइन।
खाँदैन।
छोड्यो कि
भैँसी खाँदैन?
यो भैँसी खाँदैन नि।
लायो कि लाइन के बुहारी त बुहारी
त्यसो भने 150।
हो 150 150।
150, 100 मासुमा।
सो हाम्रो चाहिँ अब कतिजना छौँ हामी भन्दाखेरि 3 6 9 12 13 14 15जना जति लगभग हुने रहेछ। सो 15जनाको पैसा कलेक्सन गर्छौँ, त्यस पछाडि अब के खान्छौँ हेर्दै जानु होला है त।
मासुमा पनि गएर भक्कु मासु छ नि हो। यति सरुवा मात्रै होला भाइ।
आउँछ, म छु।
पैसा चाहिँ कलेक्सन भइसक्नु आँटेको छ, कति कलेक्सन हुन्छ त्यो देखाउँछु है म तपाईँहरूलाई। 200 काट 200।
200 नै हो, 200 नै। त्यो जति उफ्रिन्छ देन त्यसलाई।
ल कलेक्सन भयो खै कति भएछ?
बाहिर मबाट बाँकी।
ए लु हालिहाल्नु हालिहाल्नु, ओ हालिहाल्नु
ए मबाट गइसक्यो, मबाट
पैसा पैसा।
300। अनि खोइ भान्जा अस्तिको के थियो वचन? वचन कसम पनि खाएको थियो
अस्तिको कति पो दिनुपर्ने हामीले? त्यो दिन त मातेको थाहै छैन।
आज यो कृषि मेलामा हामीले यति पैसा खर्च गर्दैछौँ, यो चाहिँ सामूहिक रूपमा, अब व्यक्तिगत कति खर्च हुन्छ त्यो त छँदैछ होइन। सो अहिले चाहिँ हामी यति पैसाले कति छ भने 1000 2000 3000, अब यहाँ अझै 2जना 3जनाबाट आउन बाँकी छ, 250को दरले उठाएको छौँ। सो यहाँ धनराज दाइले चाहिँ अब नदिएको हो कि के आज?
लिएन हौ भाइ, पैसा छैन छ योसँग।
अनि यति पैसाले अब के आउँछ होइन।
यो
यहाँको अर्ग्यानिक यहीँको लोकल खानेकुराहरूलाई हामी प्रमोट गर्छौँ, यहीँ खान्छौँ र बाहिरको भन्दा पनि हामी यहीँको खानेकुराहरूलाई चाहिँ खाने कोसिस गर्छौँ।
प्योर।
हेर्दै गर्नुहोला। ल यति बेला चाहिँ अब हामी बजार प्रवेश गर्दैछौँ। बजारको अवस्था चाहिँ एकदमै दयनीय लाग्यो मलाई चाहिँ। सो किन हो यति बेला यो बर्खाको समय भएको हुनाले पनि हुनसक्छ होइन, एकदमै सानो छ, एकदम मिनी मेला भन्ने बेला भइसक्यो। हाम्रो टोलीहरू पछाडि आइराखेको अवस्था। गेम सेम भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला।
आजको मेलामा चाहिँ सरुवा पनि खाइयो, खै यहाँ ल्याउनु, सरुवा पनि खाइयो है। अब लगभग लगभग बजार पनि सबै घुमिसक्यो। अब बजार भनेको बजार भनौँ या मेला भनौँ होइन, बजारै हो, किनभने 15 दिनमा एकचोटि लाग्छ। यो ड्यु, अर्ग्यानिक ड्यु अहिले चाहिँ मैले लिँदैछु। अनि आजको बजारको स्पेसल चाहिँ मैले यही माने। अब अन्य फलफुलहरू पनि छन् होइन। सो अब चाहिँ हामी घरतिर जान लागिरहेछौँ। आजको बजारहरू यस्तै छ। अब अलिकति बर्खाको समय भएको हुनाले पनि अलिकति सानो लागेको हो, केही छैन। एनिवे अर्कोचोटि एकदम दामी लाग्नेछ भन्दै अहिलेलाई म सरुवा खान्छु। यहाँ चाहिँ टोलीहरू सबैजना छ है हाम्रो गाउँको।
म्यारिज पो खेल्नु कहाँको भन्छ नि।
लु म्यारेज हालौँ, लु साँच्ची कति भाइ भयो?
आमामा घामले चाहिँ खतरा दियो।
1 2 3 4 5 भाइ हुन्छ, पुन्टे आइहाल्छ। घुम।
लास्ट अवस्थामा आएर चाहिँ के हो भन्दाखेरि साह्रै गुनासो गरेको मेरो युट्युब च्यानलको भिडियोमा नआएर चाहिँ यी हाम्रा मामा चाहिँ साह्रै गुनासो गर्यो। एकचोटि हाँसिदिनु न त, हाँसिदिनु न त। ल दामी छ, खत्रै हाँस्यो। एकै परिवारको 3जना अरे होइन, तर बाँसले राम्रै आएन नि त। दुमा
यस्तो नजिकै खिच्नु पर्छ।
आएको हमाङ र नबु बाई।
हाम्रे।
मेला सेला भरियो, अब चाहिँ हामी घरतिर लाग्दैछौँ है। आजको मेला भराइ चाहिँ यस्तै भयो होइन, एकदम रमाइलो। पर अब हाम्रो जम्का भेट हुनेवाला छ। सो अब हामी त्यहाँ गएर एकदम इन्जोय गर्नेवाला छौँ। यहाँ चाहिँ यसो अब के छ भनेर आज कौतूहलताको विषय भएर हेर्नु मात्रै खोजेको हो। मेला यस्तो छ, के छैन। अब चाहिँ हामी परतिर चोकामा गएर हाम्रो खानेकुराहरू रेडी हुँदैछ, त्यहाँ गएर हामी खान्छौँ भन्दै आजको भिडियोलाई लगभग म यहीँ एन्ड गर्छु। बाई।